टिम 7-8 जना छौँ हामी, सबै टिम तपाईँको जेलमा बस्न तयार छौँ।
रोग भएर चाहिँ सडकमा कुदेको बच्चा, घरै थिएन, नाङ्गै कुदिरहेको बच्चा।
घरै थिएन, जङ्गलको बिचमा दाउरा बेचेको होइन,
अब यो सरकारले हेऱ्यो त, सरकारले हेऱ्यो त त्यहाँनिर, त्यहाँको स्थानीय सरकारले हेऱ्यो।
त्यहीँको स्थानीय सरकारले हेऱ्यो होइन विक्रम सर। त्यस्तो ठाउँदेखि हामीले आज यहाँसम्म ल्याउँदाखेरि कम्तीमा तपाईँले धन्यवादसम्म त दिनुहोस् न होइन। पैसा असुल्ने दुनियाँ के के भन्नुभएको छ, हाम्रो पनि त्यो त
अनि केही गर्नु नसके पनि कमेन्टै नगर्दा नि भइगयो, भिडियो हेरेर छोडिदिँदा भइगयो, नहेर्दा पनि भइहाल्यो।
बरु हेरिदिनुहोस् होइन, भर्सक बरु स्किपै हेरिदिनु, स्किप गरिदिनुहोस्, तर पनि त्यस्तो कमेन्टहरू चाहिँ कृपया होइन, नर्मल छ। अनि अर्को कुरा थाइरोइडको कारणले के औषधि लागेन कि भन्ने त्यो पनि एकदम सबै थोक हामीसँग क्लियर छ रिपोर्टमा होइन। अब डक्टरको कुरा अनुसार चाहिँ अलिकति साइक्लिङ हुनसक्छ यस्तो।
दर्शकवृन्द, हामीले मिना बहिनीलाई चाहिँ अस्पताल लगेको आज तेस्रो दिन र रिपोर्ट पनि आयो अस्पतालमा र हस्पिटलमा गइसकेपछि डाक्टरले के भन्यो त र मिना बहिनी ठिक हुन्छन् हुँदिनन् के भनिन् त? डाक्टर कौशिका आचार्य हामीसँग प्रत्यक्ष मिनाको चाहिँ अहिलेसम्म सुरुदेखि अहिलेसम्म नै उहाँले काउन्सिल गरिराख्नु भएको छ र औषधि पनि चलाइराख्नु भएको छ र आजको दिनसम्म आउँदाखेरि हामी अलिक निराश पनि छौँ। मिना बहिनी सुरुको दिनभन्दा आज केही मात्रामा त्यही 19-20 टाइपको अलिकति होइन, त्यति साह्रो एट्याक गर्ने चाहिँ छैन, अलिकति सुधार चाहिँ भएको छ। तर डक्टरले आज जुन कुरा भन्नुभयो त्यो कुराले हामी अलिकति निराश पनि छौँ। यो विषयलाई म हाम्रो रविकिरण महादेव तपाईँ पनि भित्र जानुभएको थियो, हाम्रो अध्यक्षज्यू, अनि विक्रम लिम्बू पनि जानुभएको थियो, म बाहिरै पर्खेर बसिरहेको थिएँ र त्यो विषयमा पनि हामी जानकारी गराउनेछौँ। र मिना बहिनी अहिले यहाँभित्र छिन्, आरामले बसिरहेकी छिन् र अब मिनालाई ठिक हुन थुप्रै समय लाग्छ र हाम्रो टिममा सल्लाह पनि भइरहेछ इन्डिया पनि लिएर जाने भन्ने विषयमा। र मिना बहिनीको के हो, धेरैले नाटक पनि भन्नुभएको थियो, त्यसो नभनिदिनु होला। मिना बहिनी राम्रो हुँदाखेरिको भिडियोहरू हेर्नुहोस्, पहिला ऊ बिरामी हुँदाको भिडियो हेर्नुहोस्, अनि ऊ निको हुँदाको भिडियोहरू हेर्नुहोस्, अनि अहिलेको अवस्थाको भिडियो हेर्नुहोस्। यो कुनै नाटक होइन क्या। र हामीले त्यतिकै छोड्न पनि सकेनौँ र अहिलेसम्म मिना बहिनीलाई हामीले छोडेको पनि छैनौँ। अब हामीले छोड्यो भने त बिजोगै भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि आज हस्पिटल गइयो, त्यो विषयमा थोरै अपडेटहरू दिनु होला अध्यक्षजी। यो समाउनुहोस् त, यो रिपोर्ट ल।
यो रिपोर्ट हो, ठिक छ। धन्यवाद खेम सर। नमस्कार दर्शकवृन्द, म बिक लिम्बू तिनजुरे मिडिया टिमको तर्फबाट तपाईँहरूलाई सबैलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा, विभिन्न भिडियोमा। दर्शकवृन्द, हामीले आज पुनः एकपटक मिनालाई, तपाईँलाई थाहा नै छ, मिना पुनः एकपटक बिमारी भएकी छिन्। उनलाई फेरि त्यही पुरानो बिमारले बल्झेको छ। करिब करिब झन्डै 2 हप्ता पछाडि त्यस्तो भयो। र फेरि पनि अहिले हामी भर्खरै डक्टरसँग काउन्सिल गरेर आउँदाखेरि के भयो त, के हुँदैछ मिनालाई, फेरि यो रोगले बल्झेला कि निको हुन्छ कि हुँदैन, निको भइसके पछाडि पुनः यो रोगले बल्झिन्छ कि बल्झिँदैन, यी यावत कुराहरू चाहिँ हाम्रो विक्रम सर, हाम्रो अध्यक्ष रवि किरण सर र स्वयं मिनाको आमा पनि अस्पतालभित्र डक्टरसँग काउन्सिल गर्नुभयो, उहाँहरूसँग सोध्नुभयो कस्तो दबाई चलाउनुपर्छ, के चलाउनुपर्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा भएको कारणले म उहाँहरूसँग एक एक गर्दै कुराकानी गर्छु। भिडियो लामो हुनसक्छ, कृपया तपाईँले भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला। के भयो अहिलेसम्मको प्रगति विवरणहरू मिनाको विषयमा। अब धेरैजनालाई झर्को पनि लाग्ला, धेरैजनाले चाहिँ यो नाटक पनि भन्नुभएको छ, हाम्रो खेम सरले प्रस्तुतिमै भनिसक्नु भएको छ, हामीलाई कमेन्टमा धेरैजनाले भन्नुभएको छ यो नाटक पनि भयो कि भन्ने कुरा। तर वास्तविकता नानीको अवस्था चाहिँ सबैले अपत्यारिलो भएको कारणले सायद त्यो तपाईँहरूलाई लाग्न सक्छ। र हामीले धेरैको कमेन्टहरू हेरेका छौँ, हामीले कमेन्ट नहेर्ने होइन, सबैको कमेन्ट हेरेका छौँ, कसले कस्तो प्रतिक्रिया दिँदैछ भनेर। र तपाईँहरूको प्रतिक्रियाको एकदम खाँचो पनि छ, सल्लाह सुझाव पनि दिँदै जानुहोला। र धेरैजनाले चाहिँ विभिन्न ठाउँमा लिएर जानु, कसैले इन्डिया लिएर जानु, कसैले चाहिँ माताकोमा लिएर जानु, कसैले पिताकोमा लिएर जानु, कसैले गुरुकोमा लिएर जानु पनि भन्नुभएको छ। हामीले सबैकोमा सकेको लिएर जाँदैछौँ। यति हो, तपाईँहरूलाई सबै सम्पूर्ण कुरा भिडियोमा चाहिँ देखाएको छैनौँ, जति पनि छ हामीले फिल्टर गरेर भिडियोहरू लगाइरहेछौँ। भिडियोलाई हेर्दै जानुहोला। म सुरुमा सबभन्दा पहिला अध्यक्षज्यूसँग जोडेँ। नमस्कार अध्यक्षज्यू।
नमस्ते यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ।
ल अब हजुरले रिपोर्ट गर्नु। हजुर
एउटा कुरा चाहिँ म यहाँ कमेन्टमा धेरैले भन्नुभएको छ कतै पैसा असुल्ने मेलो त होइन, नाटकै भन्नुभएको छ।
हजुर
कृपया हामीले त्यसो नभन्नु होला। एउटा भनाइ छ, सफा राखौँ, यदि सफा गर्न सकेनौँ भने फोहोर पनि नगरौँ होइन, त्यस्तो एउटा भनाइ छ। तपाईँहरूले पनि गर्दै हुनुहुन्छ भने कृपया होइन, यस्तो काम गर्दै हुनुहुन्छ भने के भयो, यस्तो कामहरू गर्दै हुनुहुन्छ भने कृपया हौसला प्रदान गर्नुहोस् होइन।
तपाईँहरूले गलत कमेन्ट गर्दाखेरि होइन हामीलाई नकारात्मक हुन्छ, चित्त दुख्छ।
कम्तीमा चाहिँ होइन हामीले चित्त दुख्छ नि त, किनभने यस्तो सेन्सिटिभ बच्चा होइन विक्रम सर, त्यस्तो ठाउँदेखि हामीले आज यहाँसम्म ल्याउँदाखेरि कम्तीमा तपाईँले धन्यवादसम्म त दिनुहोस् न होइन। पैसा असुल्ने दुनियाँ के के भन्नुभएको छ, हाम्रो पनि त्यो त
अनि केही गर्नु नसके पनि कमेन्टै नगर्दा नि भइगयो, भिडियो हेरेर छोडिदिँदा भइगयो, नहेर्दा पनि भइहाल्यो।
बरु हेरिदिनुहोस् होइन, वर्षको स्किपै हेरिदिनु, स्किप गरिदिनुहोस्, तर पनि त्यस्तो कमेन्टहरू चाहिँ कृपया भनेर। अब खास चाहिँ मिनाको बारेमा म सरस्वती जान लागिरहेको छु। मिनालाई कतै ब्लड र त्यो लेडिजमा हुने एक दुई खालको रोगहरू जस्तो
नाम नभन्नु, रोगको बुझिहाल्नुहुन्छ।
रोगको विषयमा जस ब्लड चाहिँ एकदम होइन सफा छ, क्लियर छ भनौँ न होइन, नर्मल छ। अनि अर्को कुरा थाइरोइडको कारणले के औषधि लागेन कि भन्ने त्यो पनि एकदम सबै थोक हामीसँग क्लियर छ रिपोर्टमा होइन। अब डक्टरको कुरा अनुसार चाहिँ अलिकति साइक्लिङ हुनसक्छ यस्तो चाहिँ बिरामहरू भन्नुभएको छ। त्यो बिराम साइक्लिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो औषधि निरन्तरता भइरहँदा पनि यो चाहिँ कहिलेकाहीँ फेरि त्यो औषधिले तुरुन्तै काम नगर्न सक्छ। त्यो औषधिले काम गरेको बेला त छँदै नै छ, त्यो औषधि चाहिँ सदाबहार भन्ने होइन, रोकथामको लागि हो। तर यो चाहिँ लङ लास्टिङ औषधि खानुपर्छ। तर कसरी यति छिटो ठिक भएको मान्छे फेरि यसरी भयो भनेर डाक्टरहरू आफै पनि छक्क पर्नुभयो होइन। आफै पनि त्यही त, आफै यति छिटो रिकभर भयो, यति छिटो रिकभर नहुने यो हो बिराम हो, तर पनि यति छिटो रिकभर भयो, तर कसरी यति छिटो चाहिँ यस्तो भयो भनेर फेरि उहाँहरू पनि छक्क पर्नुभयो।
फेरि बल्झेको देख्दा छक्क पर्नुभयो।
अनि फेरि अहिले चाहिँ औषधिको डोज चाहिँ अलिकति बढाइदिनु भएको छ डाक्टर साहबहरूले। त्यो पनि अब डाक्टरहरूले के भन्नुभएको छ भने एकैचोटि
उहाँले रिकभर भइसके पछाडि दबाईको डोज घटाउनु भएको थियो, अहिले बढ्यो होइन फेरि
घटाउनु भएको थियो, अहिले बढाउनु भयो। अनि त्यो पनि उहाँले के भन्नुभयो भने अब लेडिज हो, 12-15 वर्षको मात्रै हुनुहुन्छ, अब धेरै औषधि चलाउँदा पनि भरे भोलि उसले चाहिँ जीवन बनाउनु पर्छ, बिहे गर्नुपर्छ होइन, नानी पाउनुपर्छ आदि इत्यादि, यसले चाहिँ असर नहुने गरी चाहिँ आदि इत्यादि चाहिँ नहुने गरी चाहिँ भनेर चाहिँ औषधि चाहिँ त्यसरी गर्नुभएको छ।
भन्नुभएको छ। जस्तो दबाई चाहिँ नि, यो दबाई खुवाउँदै गरिसके पछाडि पुनः यो जुन रोग छ अहिले जुन भइरहेछ मिनालाई, त्यो फेरि बल्झिने सम्भावना कतिको छ, के भन्नुभयो डाक्टर साहब?
त्यो चाहिँ यस्तो भन्नुभएको छ, त्यो चाहिँ ठ्याक्कै दबाईले चाहिँ काम गरिहाल्यो भने गरिहाल्यो, तर चाहिँ साइक्लिङ चाहिँ हुन्छ है, तर यो चाहिँ पछिसम्म नै त जिन्दगीभर त होइन, तर केही वर्षसम्म चाहिँ त्यो चाहिँ बल्झिन सक्छ, बल्झिरहेको छ भन्नुभएको छ।
जस्तो धेरै दर्शकहरूले चाहिँ हामीलाई के पनि भन्नुभयो भने तपाईँहरूले इन्डियातिर लिएर जानुहोस्, इन्डियामा चाहिँ बेटर हुन्छ, राम्रो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। के छ इन्डियामा पनि त्यही दबाई चलाउने हो कि अथवा के हो, कसो हो?
त्यसको विषयमा पनि अब दबाईको कुरामा चाहिँ डाक्टर साहबहरूको कुरा, डाक्टरहरूको कुरा चाहिँ दबाई चाहिँ अलिकति फाल्टो फाल्टो हुन्छ, काम चाहिँ त्यही गर्ने हो, तर कम्पनी अनुसार दबाई चाहिँ अलिकति फरक टाइपको हुन्छ। त्यो तपाईँहरूको कुरा हो, तपाईँले लान सक्नुहुन्छ, तपाईँले कहाँ चित्त बुझ्छ त्यहाँ तपाईँ जान सक्नुहुन्छ भनेर अघि विक्रम सरले हामीलाई त्यसो भन्नुभएको थियो। त्यसैले अब त्यो विषयमा अलिकति जानकारी गराउँ। अब भोलि चाहिँ त्यहाँ पनि हामी इन्डियाको सिलगढीसम्म पनि लाने कि भनेर कुरा हाम्रो टिममा भइरहेको छ। भयो भने बिहान हाम्रो देवेन्द्रजी अनि मिनाको मम्मी हामी लगायत हामी जान्छौँ कि भन्ने कुरा भइरहेको छ। त्यो पनि तपाईँहरूले अपडेट गराउनेछौँ। विक्रम सर त अझै अलिक अगाडिदेखि पनि हुनुहुन्छ, उहाँले पनि अलिकति
ठिक छ, म विक्रम सरसँग जोडेँ। विक्रम सर, के छ अब अपडेट? यहाँ अलिकति यता आउनु होला यहाँनिर। लु भन्नुहोस् अब अपडेटहरू के छन्, मिनालाई कस्तो, अब कहिलेसम्म ठिक होला, के होला, अलिकति सबै दर्शकहरू पनि यहाँ इच्छुक हुनुहुन्छ।
सर्वप्रथम त सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी मनलाई मनबाटै धन्यवाद दिँदै नमस्कार पनि भन्न चाहन्छु है।
हजुर।
र अहिले हामीलाई कमेन्टहरूमा होइन, अब हामीले त भिडियो बनाउनै पर्छ। किन बनाउनु पर्छ मिना तामाङको भनेपछि मिना तामाङलाई सहयोग गर्नुहुने है, उहाँलाई त सहयोग गरेर घरसम्म किनिदिनु भएको छ होइन।
हजुर।
मिना तामाङलाई नभएर अनु परिवारलाई पनि घर निर्माणसम्म गरिदिनु भएको छ होइन सहयोगी दाताले। र उहाँहरूलाई त चासो भइरहेछ नि त अहिले, मिना कस्तो भइरहेछ, निको हुँदैछ कि छैन, फेरि बल्झियो कि भन्ने त चासो भइरहेको हुन्छ।
के छ?
त्यस कारणले गर्दाखेरि सहयोगी मनको लागि जति जसले सहयोग गर्नुभएको छ उहाँहरूको लागि हामीले भिडियो बनाउनै पर्छ। तर भिडियो बनाइराख्दाखेरि धेरैले कमेन्ट गर्नुभएको छ, यिनीहरू युट्युबरहरूले भिडियो मात्रै बनाउँछ, उपचारमा लाँदैन भनेर पनि कमेन्ट गर्नुभएको छ है होइन। तर हामीले उपचारमा लगेको छौँ लगेको छैनौँ हामीलाई मात्रै थाहा छ है। हामी अस्तिदेखि जब चाहिँ स्कुलबाट टाउको दुख्यो भनेर मिना तामाङ घरमा आयो, तब उसको व्यवहार अर्कै हुँदै गयो, अर्कै त्यो प्रतिक्रिया दिँदै गयो उसले होइन।
परिवर्तनहरू
त्यसपछि हामीले हस्पिटल लग्यौँ।
हजुर।
हस्पिटल लगिसकेपछि उहाँको डक्टरलाई देखायौँ होइन, डक्टरले फेरि औषधिहरू थपिदिनु भयो, फेरि ब्लड टेस्ट गर्नुपर्छ भन्नुभयो, ब्लड टेस्टहरू गऱ्यौँ, सबै उपचार सँगसँगै भिडियो पनि हामीले गरिरहेका छौँ।
सबै कुरा
तर बुझेर हो कि नबुझेर हो कि हामीले गरेको कामलाई चाहिँ मन नपराएर हो कि चाहिँ युट्युबरहरूले भिडियो मात्रै गर्न जानेको छ भ्युजको लागि भनेर पनि कमेन्ट गर्नेहरूलाई अझै पैसा असुल्नुको लागि भनेर पनि कमेन्ट गर्नुभएको छ है।
फेरि अझै पैसा असुल्नुको लागि पनि भन्दै हुन्थ्यो, पैसा असुल्नुको लागि
त्यस्तो नसोच्नु होला। यदि मानवताको धर्म छ तपाईँको मनमा भने त्यस्तो कदापि नसोच्नु होला। तपाईँहरूको यो कमेन्ट गर्नुभयो, तपाईँहरूको लागि हामीले बनाएको होइनौँ यो भिडियो। जति पनि सहयोगी मन, सहयोगी भावना हुनुहुन्छ है, देश विदेशमा हामीलाई सहयोग गर्नुभएको छ होइन, हाम्रो माध्यमबाट अनु जस्तो, मिना तामाङ जस्तो सडकमा लडेका चाहिँ बच्चाहरूलाई, सडकमा कुदेका बच्चाहरूलाई एक ठाउँमा जम्मा गरेर एक ठाउँमा व्यवस्थित तालले राखेका छौँ होइन। त्यो कसले गर्दा? हामी एउटा माध्यम हो, सहयोगी दाताले गर्दाखेरि आज योसम्म काम हुन पुगेको छ उनीहरूको जीवनमा। हेर्नुहोस्, अहिले मिना तामाङ त यस्तो छ र पनि मिना तामाङदेखि मुनिको भाइ बहिनी चारजनाको त राम्रो पढाइ हुँदैछ नि त।
हुँदैछ।
बोर्डिङमा इटरीको जस्तो स्कुल चाहिँ एकदम राम्रो स्कुल बोर्डिङमा पढाइ हुँदैछ नि त। मिनाको त त्यस्तो भइरहेछ। जे होस् त्यो भविष्यहरूलाई त हामीले चाहिँ बाटो बनाइदिएको छौँ नि त। देश विदेशबाट सहयोग गरेर चाहिँ पढ्नेसम्म चाहिँ शिक्षासम्मको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ नि त। घर बस्ने ठाउँ थिएन, हिजो बारम्बार भनिरहेको छौँ हामीले, होटलमा बस्नु दिएन। 10वटा होटलमा हाम्रो अध्यक्ष साहब रवि किरण म हामी कुदेर गयौँ, यता होटल खोज्दा पनि दिएन, उता होटल खोज्दा पनि दिएन, बास बस्ने ठाउँसम्म थिएन, सडकमा बस्नु पर्थ्यो, उनीहरूको त घरै छैन होइन। अहिले योसम्म त सहयोगी दाताले गर्नुभएको छ नि त। र सहयोगी दाताको चासो के छ, मिना कस्तो हुँदैछ होइन, बा निको हुँदैछ कि बा बिरामी हुँदैछ कि भनेर उनीहरूलाई पुरा उहाँलाई हेर्नु मन छ, खुल्दुली भइरहेछ।
खुल्दुली छ नि त, खुल्दुली खुल्दुली भइरहेको
उहाँहरूको लागि चाहिँ हामीले अब फेरि मिना तामाङ निको भइसकेको मिना तामाङ फेरि बल्झियो है, फेरि बिरामी भयो है भनेर चाहिँ हामीले अपडेट गरेको हो।
अपडेट
उहाँहरूको सहयोगी मनलाई चाहिँ हामीले भिडियो बनाएर देखाउन चाहेको हो, हाम्रो मनबाट चाहेको हो।
सम्मान
तपाईँहरू युट्युबै भन्ने कमेन्ट गर्नेहरूलाई चाहिँ हामीले देखाउन चाहेको होइन, त्यति पनि भन्न चाहन्छु। र अन्तिममा भोलि आज हामीले अघि नै अध्यक्ष साहब हामी सबै सम्पूर्ण हामी तिनजुरे टिम डक्टरमा गयौँ रिपोर्ट लिएर, र उहाँको ब्लडमा पनि केही छैन होइन, थाइरोइड पनि केही छैन, औषधि बढाइदिनु भएको छ। हामीले इन्डिया लगेर जान्छौँ भन्दा ठिक छ, तपाईँहरूको खुसी हो, लगेर जानुहोस् भन्नुभएको छ। र त्यो औषधि लिएर त्यो डकुमेन्ट्स पेपर सबै लिएर भोलि बिहान हामी इन्डिया चाहिँ लानको लागि चाहिँ हामी तयार छौँ। अब भोलि नै के कसो हुन्छ हामी त्यो कुरा भोलि नै तपाईँलाई अपडेट गराउनेछौँ। र मिना तामाङको घर बनाउनु भनेर, जग्गा किन्नु भनेर हामीले सहयोगी दातासँग सहयोगको अपिल गरेको होइन, उहाँको स्वास्थ्यको लागि निको होस् भनेर उपचारको लागि मात्रै हामीले भिडियो निर्माण गर्दा गर्दै सहयोग राम्रोसँगै उठ्यो र उहाँहरूको बस्ने व्यवस्थापन पनि भयो। र यो अरू शब्द अरू चाहिँ हाम्रो अध्यक्ष साहबले नै बोल्नुहुनेछ है। हस्, धन्यवाद।
अध्यक्षज्यू, जस्तो मैले अघि जोडिहालेँ, अब हाम्रो कुराइकनमा अब हामीले हुन त मिनाको लागि यो चाहिँ उसको उपचारको लागि भिडियो निर्माण गर्दैथ्यौँ।
ठिकै छ अलिकति।
यो अचानक हामीलाई यो भिडियो निर्माण गर्दै गर्दा अचानक एउटा सम्बन्धित निकायले थ्रेटसम्म दिनुभएको छ।
हो, प्रेस काउन्सिलिङले नै होला सायद, होइन सर?
यो विषयमा अलिकति खुलाइदिनुहोस्। खुलाइदिनुहोस्।
हामीलाई भन्नुभयो त्यो तपाईँहरूको मिना तामाङको जति पनि भिडियो बनाउनु भएको छ त्यो सबै डिलिट गर्नुहोस्, तपाईँहरू कारबाहीमा पर्नुभयो भन्नुभयो, तपाईँहरू कारबाहीमा पर्नुभयो भन्नुभयो। हामीले एकदम दुःख लाग्यो होइन, किन कारबाहीमा पर्यो भनेर हामीले सोध्यौँ, क्वेसन त गऱ्यौँ नि त। त्यो त्यस्तो बिरामी मान्छेको भिडियो तपाईँहरूले किन गर्नुभयो, त्यो गर्न पाइँदैन भन्नुभयो। अनि हामीले भन्यौँ पनि, बिग सर आफैले पनि भन्यो, त्यसो भए हामी यो बिरामीलाई तपाईँको प्रेस काउन्सिलको अफिसमा ल्याउँछौँ, जिम्मा दिन्छौँ।
जिम्मा दिन्छौँ।
विक्रम सरले पनि भन्नुभयो जिम्मा दिन्छौँ, अनि हामी तपाईँले आफै के के गर्नुहुन्छ गर्नुहोस्। तर अब अलिकति जोड्न चाहे, अब रगत त तातिएको छ, सबै कुरा तातिएको बेला भन्नु पनि अलिक अप्ठ्यारो हुन्छ। कम्तीमा हामी गरिब दुखी होइन असहाय बेसहारालाई सहारा दिँदाखेरि के त्रुटि भयो, त्यो त्रुटि चाहिँ यो त्रुटि भयो भनेर उहाँले भन्नुपर्छ। डाइरेक्ट भिडियो डिलिट गर्नु लाउनु भयो, त्यो राम्रो हुने छैन। हामीले गर्दैनौँ कि हामी हाम्रो सबै टिम 7-8 जना छौँ, हामी सबै टिम तपाईँको जेलमा बस्न तयार छौँ होइन, त्यही कुरा हो। अनि अब अर्को कुरा चाहिँ जस्तो शब्द, जस्तो बेसहारा मान्छेहरूको शब्द कहीँ बिकेन, अन्याय अत्याचारमा परेको छ, तिनीहरूलाई न्याय दिनको लागि उनीहरूको शब्द बनेर होइन, कसै चाहिँ न्यायको लागि शब्द बनेर जाँदाखेरि हामीलाई यहाँसम्म दिनुभयो, त्यो चाहिँ के कारणले हो होइन, त्यो चाहिँ हामी पनि दोहोरो कुरा गर्ने हामी गर्न सक्छौँ। किनभने उहाँहरूले भन्नुभयो 2073 सालको चाहिँ नियम कानुन पढ्नुभयो कि भएन प्रेस काउन्सिलिङमा भन्नुभयो होइन, सबै पढिएको छ, सबै हामी पोख्ता छैनौँ होला, जानेको छैनौँ। संविधान सभामा कोरिएको छ अहिले नेपालमा, सबै सांसदहरूले पालना गरेको छ, सबै नेताहरूले पालना गरेको छन्।
छैन, छैन।
त्यसैले हामीले पनि सबै पालना गर्न नसके तापनि तर मिना तामाङको यो विषयमा चाहिँ तपाईँले हटाउनुपर्छ भन्दा ठिक छ होइन। तर एकैचोटि तपाईँले मिना तामाङको जति पनि जे जे छ त्यो सम्पूर्ण कुरा हटाउनुपर्छ भन्ने विषयमा चाहिँ हामी हटाउँदैनौँ, बरु हामी हाम्रो टिम जे*ल जान तयार छ र के के कुरामा हटाउनुपर्छ। र मिना तामाङको हामीले जबरजस्ती भिडियो बनाएको होइन, त्यहाँको मान्छेहरूले हामीले आह्वान गर्यो होइन त, त्यहाँको नेपालटारको मान्छेहरूले आह्वान गर्यो, नेपालटारको बस्तीहरूले आह्वान गर्यो, सबैको आह्वान हामीले सुनेर सल्लाहले हामीले भिडियो बनाएको हो। भोलि हामी मात्रै जे*ल जाने होइन, नेपालटारको मान्छे पनि त्यहाँ हामी सँगसँगै जे*ल जान तयार हुने पनि हुनुहुन्छ। गरिब दुखीलाई, असहायलाई होइन, बेसहारालाई सहारा दिँदाखेरि पनि त्यस्तो हुन्छ भने हामी पनि छौँ भनेर अघि फोन पनि हाम्रो कुरा भएको छ, हामी पनि जान्छौँ जे*ल, कुन चाहिँ प्रेस काउन्सिलले के के गरेको, तर त्यो सहकार्य गर्नुपर्छ, कसरी त्यस्तो गर्यो भनेर हामीले पनि कुरा त्यस्तो भएको छ।
हो सही कुरा।
ठिक छ, विक्रम सरले के भन्नु?
बारम्बार चाहिँ हामीलाई मिना तामाङको भिडियो उठाइराख्दा है हाम्रो मन खुसीले गएर पनि उठाएको होइन, होइन? त्यहाँ चाहिँ बिजोग भएर चाहिँ सडकमा कुदेको बच्चा, घरै थिएन, नाङ्गै कुदिरहेको बच्चा।
घरै थिएन, जङ्गलको बिचमा दाउरा बेचेको होइन,
अब यो सरकारले हेऱ्यो त, सरकारले हेऱ्यो त त्यहाँनिर, त्यहाँको स्थानीय सरकारले हेऱ्यो त, हेरेन नि।
त्यहीँको स्थानीय सरकारले हेऱ्यो।
अब त्यहाँका बुद्धिजीवीदेखि लिएर त्यहाँका समाजले हामीलाई बोलाउनु भयो। बोलाएपछि हामीले केही उहाँहरूको जीवनमा चाहिँ केही चाहिँ उपचार होस्, चाहिँ बच्चाहरूको सुरक्षा होस् भनेर हामीले भिडियो निर्माण गर्न पुग्यौँ। र बारम्बार चाहिँ प्रेस काउन्सिलले हामीलाई फोन गरेको गरेकै है, भिडियो डिलिट गर्नुहोस्, किन भिडियो यो नानीको हाल्नुभयो भनेर बारम्बार भिडियो डिलिट गर्नु लागेकै छ। तर यदि अघि हामीले भनिसक्यौँ, अध्यक्ष साहबले पनि भनिसक्नुभयो, हामीले यदि हामी भिडियो डिलिट गर्छौँ यो केही ठुलो कुरो होइन, होइन? तर प्रेस काउन्सिलको अफिसमा लगेर राखिदिन्छौँ यी नानीलाई, उहाँले उपचार गर्नु पर्यो है। अनि मैले त्यसो भनिराख्दाखेरि प्रेस काउन्सिलले के भन्यो भने तपाईँले ठेक्का लिनुभएको छ, जिम्मा लिनुभएको छ उपचार गर्ने भन्नुभएको छ, होइन?
ठेकै लिएर त गर्दैछौँ त
हामीले भिडियो हेर्नुभएको छैन त, हामीले भिडियोमा बारम्बार गरिरहेको छौँ, उपचार गरिरहेको है। हामीले यस्तो बच्चाहरूको उपचार गर्नु चाहिँ हामीले के नपाउने? नेपाल कानुनमा नै लेखेको
होइन, कानुन सबैले मानेको छ नि त, कानुन सबैले मानेको छ नि त।
कानुन सबैले मानेको भए होइन यस्तो हुन्थ्यो नेपालमा, होइन? यस्तो चाहिँ गरिब दुखी असहायहरूले यस्तो जिन्दगीभरि यस्तो पीडा खेपिराख्नु पर्थ्यो, पर्दैन थियो नि।
मिनाको आमाले पनि एकचोटि बोलाउन त।
प्रमुख कुरा उहाँहरूले
र एकछिन, र म यही जानकारी गराउन चाहन्छु, तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला, बारम्बार भिडियो डिलिट गर्नु लागेको छ, किनकि स्थानीय सरकारले नहेरेको कामहरू हामीले गरिरहेको छौँ। तिनजुरे टिमले यस्तो काम गरिराख्दा पनि हामीले टर्चर दिएको छ प्रेस काउन्सिलले। यो ठिक हो ठिक होइन, सम्पूर्ण दर्शकवृन्द र सहयोगीदाताले कमेन्ट बक्समा लेख्नुहोला र यो बारेमा, यो विषयमा अझै पनि हामी आवाज उठाउन तयार छौँ।
र यो सँगसँगै हामीले मिनाको मात्रै होइन, अनुको मात्रै हामीले धेरै दुई चारवटा घरहरू बनाइदिएको छौँ, दुई चारजनाको चार पाँचजनाको चाहिँ किडनी फेरिदिएको छौँ होइन, सहयोग उठाएर।
हो
यस्तै अझै हामीले कविता तामाङको पनि हामी उद्धार गर्दैछौँ। यस्तै हो भने त हामी भोलि सबै जे*ल गयौँ भने त त्यस्तो दुःखी पीडितहरूलाई त कसले गर्ने हो त होइन?
अनि ठिक छ त, यस्तै राम्रो काममा जे*ल पठाउँछ भने अस्ति सुरु
हामी जान तयार छौँ,
पठाउला न, जाउँला न।
जाउँला न, सुरुमा के भन्नुभएको थियो नि प्रेस काउन्सिलबाट फोन गरेर होइन, अहिले म पत्र पठाउँछु प्रहरीमा भनेर भन्नुभयो।
पुलिस पनि पठाइदिन्छु तपाईँ कहाँ आउनुहुन्छ भन्यो।
ठिक छ, पुलिस पनि पठाइदिन्छु भन्नुभयो, ठिक छ पुलिस पठाउनुहोस्, म जान तयार छु। यस्तै राम्रो काम गर्दा गर्दै पनि यस्तो होइन, जान तयार छु भने फेरि आज फोन गरेर सबै भिडियो डिलिट गर्नुहोस्, यतिसम्म चाहिँ भनेको छ प्रेस काउन्सिलले हामीलाई होइन। तर हामीले अहिलेसम्म यी बच्चाहरू भविष्य डामाडोल भएको बच्चाहरूलाई होइन, कहाँ जङ्गल कति चाहिँ घन्टा स्कुल जानुपर्ने, कति घन्टा आउनुपर्ने, त्यस्तो कहिले बाढी कहिले पहिरोमा चाहिँ
टाढा भाइ बहिनी नै अलग, मिना अलग, भाइ अलग, बहिनी अलग, एकै ठाउँ
सबै अलग भएको परिवारलाई जोडेर यस्तो ठाउँमा सरकारले गर्नुपर्ने काम चाहिँ हामी नेपाली जनताले गरिराख्दाखेरि खाइ नखाइकन सहयोगीदाताले आफ्नो एक छाकको खाना एक छाकको खाजा काटेर सहयोग गरिराख्दा र यी चाहिँ भविष्य डामाडोल भएका बच्चाहरूलाई भविष्य देखाउन खोज्दाखेरि चाहिँ सरकारले यतिसम्म दबाब दिन्छ भने जे*ल जान तयार छौँ हामी तिनजुरे टिमै है।
खाइ नखाइकन हामी काटेर टिमै जाने, हामी टिमै जाने।
अब हामी अन्तिम अन्तिम छौँ र हामी विशेष गरेर मिनाको आमासँग कुराकानी गर्नेछौँ।
मम्मीलाई पनि अलिकति
यो सबै कुरा उहाँकै अगाडि भएको थियो र हामीले उपचार पनि उहाँकै अगाडि गरिरहेछौँ।
उहाँ केही दिन अगाडि भावुक पनि हुनुभयो, अब छोरीको यस्तो अवस्था छ, अहिले आएर अलिक ठिक ठाउँमा हुनुहुन्छ। उहाँलाई पनि आलोचना नभएको भने धेरैजनालाई आलोचना गर्नुभयो, बिचरा उहाँको कर्ममै त्यही रहेछ। अब त्यही भएर पनि अहिले यतिखेर उहाँलाई उहाँकै अगाडि भएको कुराकानी बिच हामी कुराकानी गर्छौँ। सुरुमा के भन्नु डक्टरले लु भन्नुहोस् त,
सुरुमा चाहिँ
निराश नभइकन भन्नु।
सुरुमा औषधि खुवाइरहनु भएको छ सोध्नुभयो, मैले खुवाइरहेकै हो औषधि टाइम टाइममा। खुवाउँदा खुवाउँदै यस्तो बिरामीले छोप्यो। अनि यस्तो औषधि खुवाउँदा खुवाउँदै नि यस्तो भइरहन्छ, चिन्ता नगर्नु, रिकभर गर्छ एक दिन न एक दिन औषधिले भन्नुभएको हुन्छ।
निको हुन्छ भन्नुभयो। अब हाम्रो यो टिमले होइन, अब तपाईँको छोरी तपाईँलाई इन्डिया पनि लाने सल्लाह हुँदैछ, जानुहुन्छ नि होइन?
छोरी सन्चो हुन्छ भने जाने,
तर यस बिचमा हामीलाई कतैबाट थ्रेट आयो, तपाईँले सुन्नु पनि भयो होइन, धम्की आयो, गाली गलौज जस्तो, मतलब गाली गलौज त नभन्नु, जस थ्रेट जस्तो धम्कीपूर्ण भाषाहरू, पुलिस पठाइदिने
मतलब धम्की दियो,
कारबाही गर्छु भने
जस्तो कारवाही गर्ने खालको कुरा आएको छ। यो त तपाईँले सुन्नुभयो होला। के लाग्छ तपाईँलाई, हामीलाई जेल पठाउँदा ठिक हुन्छ?
ठिक या बेठिक?
तपाईँहरू जस्तो मान्छेलाई जेल पठाउने मान्छे नि कस्तो हो? अब मेरो बिरामी त्यस्तो अवस्थाको भयो, अब तपाईँहरू नहुन्थ्यो भने मैले कहाँ लाने? मलाई त्यस्तो विषयमा केही थाहा छैन, कहाँ लाँदा के हुन्छ, डक्टरहरू कहाँ छ मलाई थाहा नै छैन। तपाईँहरू नभए मैले त त्यत्तिकै बस्ने उपाय नि केही थिएन। तपाईँहरूलाई मैले फोन गरेर बोलाएँ, तपाईँहरू त मेरो लागि भगवान् हो। अब कस्तो मान्छेले के भन्छ त्यो त अब उनीहरूकै सोचले त्यस्तो के भने त्यो मलाई थाहा छैन।
त्यो त अब
ठिक छ, हामीलाई पनि हेर्ने एउटा निकाय हुन्छ, उहाँहरूले चाहिँ मिनाको भिडियो चाहिँ 95% चाहिँ हटाउनु, त्यो राम्रो छैन। उसलाई तपाईँहरूले चाहिँ ठेक्का लिनुभएको छ उपचार गर्ने भनेर भन्नुभएको थियो होइन?
हजुरहरूले काम गर्दा उहाँलाई दुःख पऱ्यो कि के हो, त्यस्तो पनि हो कि के हो त? तपाईँहरू दुःख गर्ने, उहाँले दुःख गर्नु पर्यो जस्तो कुरा आयो नि त यहाँ।
त्यो त हामी त टिमै जेल जान तयार भयौँ, हामीसँग मिनाको आमा पनि जेल जानु पर्यो अब के
सरकार बोलेको थियो,
जौला न गल्ती के देखाउँछ होइन उहाँले,
भने जान तयार हुनुहुन्छ नि होइन?
तयार छु।
त्यही त।
अनि अब दबाई चाहिँ के भन्नुभएको छ डक्टरले, थपिदिनु भयो कि थपिदिनु भएको छैन?
अब अहिले चाहिँ यही दबाई चलाउँदै गर्नु, एक हप्तापछि अब त्यस्तै रिकभर भएन भने लिएर आउने एक हप्तापछि।
फेरि एक हप्तापछि ल्याउनु।
हजुर, अनि फेरि अझै डबल डोजको औषधि 2-4 दिनको लागि बढाइदिन्छौँ, त्यसपछि बढाउनु सक्दैन, बच्चा नि सानै छ भन्ने कुरा गरेर गर्नुभयो।
सानो छ, प्लस अब उसले पछि भविष्यमा निको भइसक्यो बिहे पनि गर्नु पर्ला होइन, बालबच्चा होला उसको, फेरि त्यो बल्झ्यो भने त गाह्रो पर्छ।
हजुर हजुर, त्यस्तै त्यस्तै कुरा गर्नु,
अहिले नै राम्ररी दबाई खुवायो भने त पछिसम्मै निको हुन्छ नि त होइन?
हजुर त्यस्तै कुरा गर्नुभएको थियो।
ए ठिक छ, अब हामीले मिनाको आमासँग कुराकानी गरिहाल्यौँ। अन्तिममा हामी अध्यक्षज्यूसँगै टुङ्गाउन चाहन्छौँ। के छ अध्यक्षज्यू?
ठिकै छ। अब जसले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँले धेरैभन्दा धेरै धन्यवाद छ। जसले सहयोग गर्नुभयो, सहयोग नगरेर सेयर गरिदिनु भयो, सेयर नगरेर हाम्रो भिडियो मात्रै हेरेर पनि राम्रो या नराम्रो कमेन्ट्स गर्नुभयो, त्यसको लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले यस्तो राम्रो कामहरू गर्नका लागि के गर्नुपर्छ र यो काम गरिरहँदाखेरि हाम्रो चुनौतीहरू धेरै आएको छ, त्यो चुनौतीहरू हाम्रो टिमले सामना गर्दै अघि बढिरहेका छौँ र यस्तै यस्तै थप अरू नयाँ नयाँ भिडियो गर्नका लागि, नयाँ नयाँ चाहिँ तपाईँहरूसँग चाहिँ अपडेट हुनका लागि के गर्दा राम्रो हुन्छ, तपाईँको अमूल्य सल्लाह सुझाव कौतलतलाई हामीलाई लेखेर पठाउनु होला भन्दै हामी आजको बसाइबाट
भन्दै
इन्डिया लानेछौँ भोलि।
हामी इन्डिया जाँदैछौँ।
हामी मिनालाई लिएर इन्डिया जाँदैछौँ, कृपया अब हामीसँग
सायद त्यहीँ पक्रिनुहुन्छ कि भन्ने पनि मलाई डर लागिरहेको छ, तर हामीलाई डर छैन किनभने प्रेस काउन्सिलिङमा त्यो कुरा आएको छ। हामी भोलि लगभग हामी सिलगढी लान्छौँ नै, बिहानै जान्छौँ, त्यो पनि
भागेको होइन है, भागेको नसोच्नु होला, उपचारको लागि जाने हो।
जाने हो। अब भोलि भन्ने कुरा छ सम्वाद, भोलि हुन्छ या पर्सि हुन्छ, जस हामी लगेर एनिहाउ हामी ठिक पार्न चाहन्छौँ। हुन्छ, हामी आज।
हस्, धन्यवाद, धन्यवाद।